Hi guys, welcome to my YouTube channel Journey of Life. Let's journey together. So my journey from Pokhara to Bandipur. Let's enjoy guys. आजको मौसम त्यति राम्रो नभएको कारण हामी साथीभाइहरू गाडीमा आफ्नै किसिमका गफगाफमा मस्त हुँदै आयौँ अनि हामी यो यात्रा निकै रमाइलो भयो। हेरौँ अरू बाँकी दृश्यहरू के कस्तो हुन्छ, म यहाँहरूको बिचमा पक्कै पनि राख्नेछु।
के अशोक रहेछ?
होइन, दिदीले हिजो गाडी गर्थ्यो अरे।
जस्तो रहेछ अङ्कल।
मेरो?
हजुर।
बाबु, मलाई यो कुरो थाहा छ।
ए हजुर।
यहाँ बजेट नपुगे भएर हिजै मात्रै पवनसँग कुरा भएको।
ए हजुर।
मेरो क्लच प्लेट फेर्नु पर्ने भयो केटा।
हजुर।
हेर बाबु,
यो रेस चाहिँ अति धेरै, पिकअप चाहिँ अलिकति कमै भइरहेको रहेछ क्या अङ्कल।
हो हो, क्लच प्लेट फेर्ने बेला भयो।
यस्तो राम्रो अस्ति थाहा पाएको हामीले नि।
म यहाँ बल्ल बल्ल जतन गरेर चलाएको छु।
हजुर।
उसले त गाडी बिस्तारै चलाउनु न बाबा।
बजेट यसो व्यवस्थापन गर्न केटा भनेको छ, तैँले त ठुलै गाडी चलाओस् भनेर गफ लाएँ।
ए हजुर अङ्कल।
अनि ल ल बाबा,
त्यो त पछि फेरि अङ्कल आउँदाखेरि फेरि बाटोमै
होइन, यो होइन,
झ्यापो भयो यो
अलिकति।
लास्ट अब दसैँमा चेन्ज गरिहाल्यो।
बाबु। मैले सेकेन्ड ह्यान्ड गाडी किनेको यो 8 वर्ष भयो, अहिलेसम्म क्लच प्लेट फेरेको छैन भने चाहिँ कसरी चलाएँ होला?
ए हजुर अङ्कल। ए हजुर हजुर।
अब मलाई थाहा छ एकदम राम्रो।
बल्ल आज मैले नि फिल गरेँ कि रेस एकदम स्मुथ जाने।
हजुर।
आज चाहिँ हिजो
कुनै बेला फेरि अङ्कललाई फेरि झुक्कायो भने अङ्कल है।
अँ भने मलाई यो एकदमै,
हिजो बेला बाबुले त अब बिस्तारै बुढो बाबु अब चेन्ज गर्नुपर्छ कि भनिरहन्। अहिले चाहिँ चेन्ज
मलाई फेरि यो गाडी छोड्नै मन लागेन।
पोखरादेखि बन्दीपुरसम्मको उकालोमा लाग्ने बेलासम्मको बाटोमा मैले खासै केही देखाउने इच्छा राखिनँ, किनकि एक त बाटो बढाउने काम, मर्मतको कामहरू भइराखेको र अर्कोतर्फ मौसम सफा नभएको कारणले मैले यसलाई रोकिदिएँ र हामी अब बन्दीपुरको डाँडामा पुगिसकेका छौँ। बन्दीपुरको डाँडोमा भएको यो सांस्कृतिक कार्यक्रमको एक झलक यहाँहरूको बिचमा प्रस्तुत गर्दछु। बन्दीपुर आफैमा एक सुन्दर पर्यटकीय स्थलको रूपमा परिचित छँदैछ। नेपाल विभिन्न जात जाति, भाषा, धर्म, संस्कृतिले भरिपूर्ण भएको कारणले मनोरमपूर्ण छ र हरेक दिन जसो हामी केही न केही नयाँ कुराहरू देख्न सक्दछौँ। र यो कार्यक्रम सँगसँगै अब हामी जो निश्चित कार्यक्रमको निम्ति बन्दीपुरसम्मको यात्रामा थियौँ र हामी त्यस कार्यक्रममा सहभागी।
हरे खोला छङछाङ्गी बगेली खहरे खोला, अब त छोरा कुद्ने भोला, अब त छोरा कुद्ने भोला। नौ डाँडा पारी छ कम्पनी सहर बिछोडको बेलैमा।
वितरण गरिसकेपछि हामी झन्डै 1:30 बजीतिर हामीले पहिलो सत्र समापन गर्नेछौँ र 2:30 बजेबाट हामी पुनः दोस्रो सत्र हामी सञ्चालन गर्नेछौँ र दोस्रो सत्र बनाउँदै गर्दा हामीले प्रत्येक ग्रुप वाइज डिस्कसन गर्नेछौँ। पोखराबाट आउने ग्रुप छुट्टै, बन्दीपुरको ग्रुप, काठमाडौँको ग्रुप, चितवनको ग्रुप र अन्य ग्रुपहरू, महिला ग्रुप र बनाएर हामी छुट्टै आजको प्रतिवेदन उप हामी छुट्टै डिस्कसन गर्छौँ।
यसरी हामी आरकेटी होल्डिङ्स प्राइभेट लिमिटेडले अर्गनाइज गरेको यो बन्दीपुर केबल कारको प्रोग्रामका विविध चरणका कार्यक्रमहरू सँगसँगै अनि कम्पनीले गरेका कामहरू अनि प्रगति विवरणहरू अनि सबै व्यवस्थापनका कुराहरू अनि आउने भावी योजनाका कार्यक्रमहरू सबै विविध विषयमा छलफल अनि निर्णयहरू अनि कार्यक्रमका घोषणाहरू आदि इत्यादि विभिन्न कुराहरू सम्पूर्ण समापन गरी अनि खानपान, मनोरञ्जन ए सबै कुराले युक्त कार्यक्रममा सहभागी भएर अनि फर्कँदा छुट्टै किसिमको आनन्दको महसुस गर्ने मौका पनि मिल्यो। अनि विशेष गरी त बन्दीपुरको तल डुम्रे बजारदेखि माथिसम्म, बन्दीपुरको टुप्पोसम्म र नयाँ केबल कारको योजनाको प्रोग्राम तय भएको, काम निर्माण भएको, कैयौँ कुराहरू सम्पन्न भएको, यी कुराहरूले अझै बन्दीपुरको पर्यटन विकासमा थप योगदान पुर्याउन सक्छ भनेर मैले आशा गरेको छु अनि विश्वास लिएको छु। मेरा मित्रहरू, म यहाँहरूलाई बन्दीपुर घुम्नको निम्ति केबल कार चढेर माथिसम्म गएर त्यहाँको हिमालय दृश्य हेर्न र बन्दीपुरको सांस्कृतिक सम्पदा विभिन्न कुरामा मनोरञ्जन गर्न आउनुको निम्ति आग्रह गर्दछु। यी सम्पूर्ण कामहरू सँगसँगै म यहाँहरूलाई उत्साह दिन चाहन्छु। Guys, please subscribe my channel, like, share and comment also. Please give me your feedback. I'll bring another video. So I've got a passion wherever I go, whatever I do, I would like to bring some videos to you. Thank you. Thanks for watching me.